यो आकाशवाणी हो, भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगाल राज्यको विकासको निम्ति डबल इन्जिनको सरकार अनिवार्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विधायिका निकायहरूमा महिलाहरूका लागि आरक्षण समयको आवश्यकता भएको बताउनु भएको छ। असम, पुदुचेरी, केरलमा मतदान शान्तिपूर्वक सम्पन्न भइरहेको छ। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूले घरेलु विमानन कम्पनीहरूका लागि राहत उपायको घोषणा गर्नुभएको छ र आयुष मन्त्रालयले भोलि नयाँ दिल्लीमा विश्व होमियोप्याथी दिवस 2026 मनाउनेछ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगाल राज्यको विकासको निम्ति डबल इन्जिनको सरकार अनिवार्य रहेको बताउनु भएको छ। पश्चिम बंगालको हल्दियामा आज एक जनसभालाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यदि विधानसभा चुनावपछि भाजपाले राज्य सरकार बनायो भने धान कृषकहरू, आलु कृषकहरू र बीटपात कृषकहरूलाई फाइदा हुनेछ। पश्चिम बंगालमा भाजपाको सरकार बनाउँदा कृषकहरू, मछुवाराहरूको हितमा ध्यान दिइनेछ। उहाँले पश्चिम बंगालमा मछुवाहरूको हितलाई बेवास्ता गरेकोमा तृणमूल कंग्रेसको आलोचना गर्नुहुँदै भारतीय जनता पार्टीले जहिले पनि गरीबका हितका लागि सोच्ने गरेको बताउनुभयो। प्रधानमन्त्री श्री मोदीले राज्यको आसनसोल र सुरीमा पार्टीका आयोजित जनसभामा भाग लिइरहनु भएको छ। अर्कोतर्फ तृणमूल कंग्रेसकी सुप्रिमो ममता ब्यानर्जीले आज उत्तर 24 परगना जिल्लाको मिनखामा एक रैलीमा भाग लिनुभयो।
बंगाल का फायदा पीएम से नफरत में नहीं है। पीएम और सीएम दोनों मिलकर काम करें, इसमें लोगों का लाभ है। इसलिए बंगाल में बीजेपी की डबल इंजन सरकार बहुत जरूरी है। डबल इंजन सरकार बंगाल को फिशरीज में, सी फूड में आत्मनिर्भर बनाएगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले विधायिका निकायहरूमा महिलाहरूका लागि आरक्षण समयको आवश्यकता भएको बताउनु भएको छ। एक लेखमा आफ्नो धारणा व्यक्त गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले महिलाहरूका लागि आरक्षणले लोकतन्त्रलाई अझ जीवन्त र सहभागितामूलक बनाउने बताउनेछ। उहाँले यो आरक्षण लागू गर्न कुनै ढिलाइ गर्नु धेरै दुर्भाग्यपूर्ण हुन बताउनुभयो। प्रधानमन्त्री श्री मोदीले महिला आरक्षणसँग सम्बन्धित महत्वपूर्ण कानूनमाथि चर्चा गर्न र पारित गर्न 16 अप्रेलमा संसद बोलाउनु भएको छ।
हमने कुछ वर्ष पहले नारी शक्ति वंदन अधिनियम पारित किया था और सभी राजनीतिक दलों ने सहमति से किया था और सबकी इच्छा है कि 2029 में जब लोकसभा के चुनाव होंगे तब हमारे देश की नारी शक्ति को जनप्रतिनिधि के रूप में लोकसभा में, विधानसभाओं में 33% स्थान मिलना ही चाहिए।
असमको 126 विधानसभा निर्वाचन क्षेत्रमा मतदान शान्तिपूर्वक सम्पन्न भइरहेको छ। दिउँसो 1 बजेसम्म राज्यको कुल मतदान प्रतिशत 59.63% रेकर्ड गरिएको छ भने केरलमा मतदान प्रतिशत लगातार बढ़िरहेको छ। दिउँसो 1 बजेसम्म 41.16% रेकर्ड गरिएको छ। यसरी नै पुदुचेरीमा भीषण गर्मीमा पनि मतदाताहरूले अधिक संख्यामा मतदान गरिरहेका छन्। केन्द्रशासित प्रदेशमा दिउँसो 1 बजेसम्म 56% मतदान रेकर्ड गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले असम, केरला र पुदुचेरीका मतदाताहरूलाई ठूलो संख्यामा आफ्नो मताधिकारको प्रयोग गर्न अपील गर्नुभएको छ। सामाजिक सञ्जालमा एकपछि अर्को पोस्ट गर्नुहुँदै श्री मोदीले असमका जनतालाई ठूलो संख्यामा मताधिकारको प्रयोग गर्न अपील गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले यस राज्यका युवा अनि महिला मतदाताहरूले उत्साहका साथ भाग लिने तथा यस चुनावलाई लोकतन्त्र र सार्वजनिक कर्तव्यको उत्सव बनाउने आशा व्यक्त गर्नुभएको छ। केन्द्रीय मन्त्रीमण्डलले आज अरुणाचल प्रदेशको अन्जाव जिल्लामा 14,105.83 करोड़ रूपियाँको लागतमा तथा 78 महिना अवधिमा सम्पन्न हुने 1200 मेगावाटको कलाई द्वितीय जलविद्युत परियोजना निर्माणका लागि निवेश प्रस्तावलाई स्वीकृति दिएको छ। यसका साथै मन्त्रीमण्डलले कमल, क्राकडाडी र कुरुङ कुमे जिल्लामा 2669.50 करोड़ रूपियाँ लागतको कमला जलविद्युत परियोजना निर्माणका लागि 96 महिनाको निवेशलाई प्रस्तावलाई पनि स्वीकृति दिएको छ।
असमको 126 विधानसभा निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने 722 उम्मेद्वारहरूको भाग्यको फैसला गर्न आज 2.5 करोड़ भन्दा अधिक मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरिरहेका छन्। मतदान शान्तिपूर्वक सम्पन्न भइरहेको छ। बिहान 11 बजेसम्म राज्यको कुल मतदान प्रतिशत 38.92% रहेको थियो। माजुलीमा हालसम्मकै सर्वाधिक 44.43% मतदान भएको छ। गोलपारा जिल्लामा 43.19% र मोरीगाउँमा 42.8% रेकर्ड गरिएको छ। एक आँकडा अनुसार राज्यमा 1,25,31,552 पुरूष मतदाता र 1,25,22,593 महिला मतदाताहरूसहित कुल 2,50,54,463 मतदाता छन्, जबकि 318 मतदाताहरू तेस्रो लिङ्गी वर्गमा दर्ता छन्। वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले गल्फ कोअपरेसन काउन्सिल GCC का महासचिवसँग भर्चुअल अन्तर्क्रिया गर्नुभयो र विभिन्न क्षेत्रहरूमा भारत GCC सहयोगलाई सुदृढ पार्ने विषयमा छलफल गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री गोयलले भन्नुभयो, दुवै पक्षहरूले आर्थिक र सामरिक सम्बन्धहरू प्रवर्धन गर्न आफ्नो साझा प्रतिबद्धतालाई पुनः पुष्टि गरेका छन्। कुवेतका समकक्षी ओसामा खालिद बुदाईसँगको भेटमा श्री गोयलले भन्नुभयो, दुवै पक्षले द्विपक्षीय व्यापार सम्बन्ध विस्तार गर्न र प्रमुख क्षेत्रमा सहयोगलाई प्रगाढ बनाउने विषयमा विचारहरू साझा गरेका छन्। वाणिज्य तथा उद्योग मन्त्रीले चिलेका विदेश मामिला मन्त्री फ्रान्सिस्को पेरेज म्याकेन्नासँग भर्चुअल बैठक गर्नुहुँदै FTA वार्तालाई अगाडि बढाउने विषयमा चर्चा गर्नुभयो। श्री गोयलले संयुक्त अरब अमिरातका विदेश व्यापार मन्त्री थानी बिन अहमद अल जेयुदीसँग पनि कुराकानी गर्नुभयो। उनीहरूले भारत UAE व्यापार सम्बन्धहरूलाई अझ बलियो बनाउने र गहिरो द्विपक्षीय सहयोगका लागि मार्गहरू विस्तार गर्ने अवसरहरूको बारेमा चर्चा गर्नुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूले घरेलु विमानन कम्पनीहरूको लागि राहत उपायहरूको घोषणा गर्नुभएको छ। यस अन्तर्गत ल्यान्डिङ र पार्किङ शुल्कमा 25% कटौती गरिएको छ। यी कटौती तत्काल लागू भएको छ र 3 महिनासम्म लागू हुनेछ। वैश्विक इन्धनको मूल्यमा वृद्धि भए पनि भारतीय एयरलाइन्समा बढ्दो सञ्चालन खर्चको दबाव कम गर्न र यात्रीहरूका लागि हवाई यात्रा सस्तो राख्ने यो कदम चालिएको हो।
इस कदम का उद्देश्य भारतीय विमानन कंपनियों पर परिचालन लागत के दबाव को कम करना और वैश्विक ईंधन कीमतों में वृद्धि के बावजूद यात्रियों के लिए हवाई यात्रा को किफायती बनाए रखना है। वैश्विक कच्चे तेल की अस्थिरता के कारण विमानन टर्बाइन ईंधन ATF की कीमतों में भारी वृद्धि से विमानन क्षेत्र प्रभावित हुआ है। भारतीय विमानन प्राधिकरण को देश भर के अन्य हवाई अड्डों पर भी यही कमी लागू करने का निर्देश दिया गया है। सरकार का अनुमान है कि इस कदम से 3 महीने की अवधि में ही हवाई यात्रा की लागत कम हो जाएगी। शुल्क में कमी के कारण हवाई अड्डों को होने वाली किसी भी राजस्व कमी को भविष्य में निःशुल्क निर्धारण के दौरान समायोजित किया जाएगा। ऋषु जायसवाल की रिपोर्ट के साथ समाचार कक्ष से कृष्णकांत।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
आयुष मन्त्रालयले भोलि नयाँ दिल्लीमा विश्व होमियोप्याथी दिवस 2026 मनाउनेछ। यस अवसरमा दुई दिवसीय अन्तर्क्रियात्मक मञ्चको पनि आयोजना गरिने मन्त्रालयले जनाएको छ। फोरमले अग्रणी नीति निर्माता, अनुसन्धानकर्ता, अभ्यासकर्ता र प्रतिनिधिहरूलाई एकै मञ्चमा ल्याउने बताएको छ। उनीहरूले सतत स्वस्थ सेवा प्रणाली निर्माणमा होमियोप्याथीको विकसित भूमिकाको बारेमा चर्चा गर्नेछन् र वर्षको उत्सवको विषय सतत स्वास्थ्यका लागि होमियोप्याथी हो। केन्द्रीय गृहमन्त्री अमित शाहले CRPF शौर्य दिवसको अवसरमा केन्द्रीय रिजर्भ पुलिस बलका शहीदहरूलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा गृहमन्त्री श्री शाहले भन्नुभएको छ, सन् 1965मा आजकै दिन CRPF निडर योद्धाहरू कच्छको रणमा सरदार पोस्टमा अटुट पर्खाल झैं उभिएका थिए र दुश्मनको आक्रमणलाई विफल गर्दै भारतको इतिहासमा वीरताको गौरवशाली अध्याय लेखेका थिए।
सेनाको त्रिशक्ति कोरले उत्तरी सिक्किमको लाचेनमा फँसेका पर्यटकहरूलाई उद्धार गर्न हिमालय सेतु अभियान शुरू गरेको छ। पहिरोले उत्तरी सिक्किमको लाचेन र चुङथुङ बीचको सड़क सम्पर्क विच्छेद गरेको थियो।
भारतीय सेना के त्रिशक्ति कॉर्प्स ने उत्तरी सिक्किम के लाचेन में फंसे पर्यटकों को निकालने के लिए ऑपरेशन हिम सेतु शुरू किया है। उत्तरी सिक्किम में लाचेन और चुंगथांग के बीच भूस्खलन के कारण सड़क संपर्क बाधित हो गया है, जिससे क्षेत्र में आवागमन प्रभावित हुआ है। पूर्वी कमांड के अंतर्गत त्रिशक्ति कॉर्प्स ने संपर्क बहाल करने और फंसे हुए पर्यटकों की सहायता के लिए ऑपरेशन हिम सेतु शुरू किया है। भारी बर्फबारी और खराब मौसम के बावजूद सेना के जवानों ने महत्वपूर्ण दौरों को खोलकर वैकल्पिक मार्ग सक्रिय किए हैं ताकि निकासी कार्य सुचारू रूप से किया जा सके। आकाशवाणी समाचार गांगटोक से मैनाक चटर्जी।
विदेश सचिव विक्रम मिश्रीले आज अमेरिकाको वाशिङटनमा अधिग्रहण र रखरखाउको लागि अमेरिकाको रक्षा उपसचिव माइकल पी डफीसँग भेट गर्नुभयो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सोसियल मिडिया पोस्टमा लेख्नुभएको छ, यो बैठकको उद्देश्य भारत र अमेरिका बीचको रणनीतिक रक्षा साझेदारीलाई अगाडि बढाउनु हो। यो हिन्द प्रशान्त क्षेत्रमा सह-उत्पादन, रखरखाउ र साझा प्राथमिकताहरूमा केन्द्रित थियो। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, नवकार महामन्त्र जैन धर्म र सम्पूर्ण मानव समाजका लागि शान्ति र आध्यात्मिकता अपनाउने एक शक्तिशाली माध्यम हो। आज विश्व नवकार महामन्त्र दिवसको अवसरमा नयाँ दिल्लीमा सन्तहरू र भक्तहरूलाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, भारत धेरै समुदाय र धर्महरूको घर हो। मन्त्रले जीवनलाई स्फूर्ति दिने र यसले चेतना जागृत गर्ने उहाँले बताउनु भएको छ। विदेश सचिव विक्रम मिश्रीले अमेरिकाका विदेश सचिव एल्ब्रिज कोल्बीसँग पेन्टागनमा आयोजित कार्यक्रममा इन्डो पेसिफिक क्षेत्र र पश्चिम एसियामा भइरहेको घटनाक्रमबारे चर्चा गर्नुभएको छ। श्री मिश्रीले भारत अमेरिका रक्षा नीति समूहको बैठक अवधि नयाँ दिल्लीमा उनीहरूको हालैको बैठकपछि आज उपसचिवसित भेट गर्नुभयो। विदेश सचिव विक्रम मिश्र अमेरिकाको वासिङटन डीसीको 3 दिवसीय भ्रमणमा हुनुहुन्छ। आसियान भारत वरिष्ठ अधिकारीहरूले 28औं बैठकको सहअध्यक्षता विदेश मन्त्रालयका सचिव पूर्व पी कुमारन र फिलिपिन्सको विदेश मामिलाका उपसचिव लियो एम हेरेरा लिमले आज फिलिपिन्सको मनिलामा गर्नुभयो। विदेश मन्त्रालयले एक सामाजिक सञ्जाल पोस्टमा भनेको छ, बैठकमा गत वर्ष अक्टोबरमा भएको आसियान भारत शिखर सम्मेलनका निर्णयहरूको कार्यान्वयनमा प्रगतिको समीक्षा गरिएको थियो। राष्ट्रिय अनुसूचित जनजाति आयोगका अध्यक्ष अन्तरसिंह आर्यको नेतृत्वमा एक प्रतिनिधि मण्डलले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसँग भेट गर्यो। प्रतिनिधि मण्डलले वर्ष 2024-25 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेको थियो। लोकसभामा अध्यक्ष श्री ओम बिरलाले आज गोवामा Commonwealth Parliamentary Association India Region Zone सातौं सम्मेलनको उद्घाटन गर्नुभयो। यो दुई दिवसीय क्षेत्रीय संसदीय सम्मेलनको सुरुवातको प्रतीक हो। सम्मेलनमा गोवाका मुख्यमन्त्री प्रमोद सावन्त अनि गोवा विधानसभा अध्यक्ष गणेश गाउँकर पनि उपस्थित हुनुहुन्थ्यो। विदेश मन्त्री कीर्तिवर्धन सिंहले आज म्यानमारको याङ्गुनमा आयोजित सामुदायिक स्वागत समारोहमा भाग लिनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री सिंहले जानकारी दिँदै भन्नुभएको छ, यस अवसरमा भारतीय प्रवासी र भारतका मित्रहरूसहित 300 भन्दा अधिक अतिथिहरू उपस्थित थिए। भारतीय सांस्कृतिक सम्बन्ध परिषदको स्थापना दिवस उहाँले म्यानमारसँग सांस्कृतिक सम्बन्धहरू बलियो बनाउन परिषदको कामलाई जोड्नुभयो, जसमा सांस्कृतिक आदान प्रदान, छात्रवृत्ति र भारतीय संगीत, नृत्य, योग र हिन्दी कक्षाहरू मिशनको सांस्कृतिक केन्द्रमा समावेश छन्। पश्चिम बंगालको मालदाका वरिष्ठ नेता तथा पूर्व केन्द्रीय मन्त्री अबु हासिम खान चौधरीको हिजो कोलकाताको एक निजी अस्पतालमा निधन भयो। उहाँ 88 वर्षको हुनुहुन्थ्यो। भारतले संयुक्त राष्ट्रको आर्थिक र सामाजिक परिषदका चार निकायहरूको निर्विरोध जीत हासिल गरेको छ, जुन एक महत्वपूर्ण कूटनीतिक उपलब्धि हो। हिजो संयुक्त राष्ट्रको मुख्यालयमा चुनाव सम्पन्न गरिएको थियो, जसले सदस्य राष्ट्रहरूको सर्वसम्मत समर्थनको संकेत गर्दछ। पूर्व वरिष्ठ कूटनीतिज्ञ प्रीति शरण व्यक्तिगत हैसियतमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार समितिमा पुनर्निर्वाचित हुनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगाल राज्यको विकासको निम्ति डबल इन्जनको सरकार अनिवार्य रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विधायिका निकायहरूमा महिलाहरूका लागि आरक्षण समयको आवश्यकता भएको बताउनु भएको छ। असम, पुदुचेरी, केरलमा मतदान शान्तिपूर्वक सम्पन्न भइरहेको छ। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूले घरेलु विमानन कम्पनीहरूका लागि राहत उपायहरूको घोषणा गर्नुभएको छ र आयुष मन्त्रालयले भोलि नयाँ दिल्लीमा विश्व होमियोप्याथी दिवस 2026 मनाउनेछ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।